नम्र पारेर हामी तपाईँलाई आउँदछौँ येशू। हालेलुया। साँच्ची नै परमेश्वर, तपाईँले परमेश्वर हाम्रो निम्ति त्यो रहस्यका कुराहरू खोल्नको निम्ति परमेश्वर यो समय तपाईँले दिनुभएको छ परमेश्वर। हामी तपाईँलाई उचाल्दछौँ परमेश्वर। तपाईँको नामलाई हामी जय जयकार र प्रशंसा दिँदछौँ परमेश्वर। केवल तपाईँ प्रशंसाको योग्य परमेश्वर। ओ हालेलुया, ओ येशू, हालेलुया। साँच्चै हाम्रो अन्तःकरणदेखि हामी तपाईँलाई उचाल्दछौँ परमेश्वर। ओ हालेलुया, प्रभु येशूलाई हामी उचाल्दछौँ यस बिहानीमा परमेश्वर। ओ हालेलुया। साँच्चै हाम्रो बिचबाट केवल येशूको नामलाई हामी उचाल्दछौँ परमेश्वर। साँच्चै नै परमेश्वर, तपाईँको वचनले भन्दछ, हेर्नु म एक दुईजना भेला हुनेछ, म तिनीहरूको माझमा हुनेछु भन्नुहुँदछ परमेश्वर। साँच्चै नै हाम्रो बिचमा तपाईँको जिउँदो उपस्थिति छ, यसकारण हामी तपाईँको उपस्थितिमा हामी रमाउँदछौँ, तपाईँको उपस्थितिमा हामी गाउँदछौँ, तपाईँको उपस्थितिमा हामी नाच्दछौँ। येशू, तपाईँको उपस्थितिमा हामी साँच्चै नै रमाउँदछौँ। साँच्चै हामी तपाईँको नामलाई महिमाको भन्दछौँ, तपाईँको नामलाई हामी महिमाको भन्दछौँ, शक्तिशाली नामलाई हामी महिमाको भन्दछौँ। हालेलुया। साँच्चै नै परमेश्वर, हाम्रो जिब्रो खोलिकन तपाईँलाई उचाल्दछौँ। तपाईँको वचनले भन्दछ, अनि सास हुने हरेक प्राणीले अनि परमप्रभुको प्रशंसा गरोस्। यसकारण परमेश्वर, हाम्रो ओठहरूद्वारा पिता हामी तपाईँलाई उचाल्दछौँ। हालेलुया। साँच्चै नै परमेश्वर, हाम्रो बिचबाट तपाईँलाई हामी उचाल्दछौँ परमेश्वर। तपाईँ महान परमेश्वर हुनुहुन्छ। तपाईँको नामलाई हामी उचाल्दछौँ।
तपाईँले आफ्नो रूपलाई प्रभु
साँच्चै नै तपाईँ महिमाको परमेश्वर, तपाईँ प्रशंसाको परमेश्वर।
तपाईँ
साँच्चै नै सिंहासनमा विराजमान परमेश्वर,
विश्वासका परमेश्वर, धन्यवाद।
हामी तपाईँलाई उचाल्दछौँ।
हामी अन्धकारमा खाटी भएर हिँड्नु परेमा हामी तपाईँ
तपाईँको वचनले भन्दछ, स्वर्गबाट त्यो मानिस जातिहरूलाई तपाईँले हेर्नुहुँदछ, कि तिनीहरूको चालहरू ठिक छ भन्ने कुरा तपाईँले हेर्नुहुँदछ।
वचनले भन्दछ,
परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ, तपाईँले हाम्रो रेखदेख गर्नुहुँदछ परमेश्वर।
जस्तै अवस्थामा पनि
यसकारण हामी तपाईँलाई उचाल्दछौँ परमेश्वर। केवल तपाईँले हाम्रो बिचबाट केवल महिमा चाहनुभयो, केवल प्रशंसा चाहनुभयो परमेश्वर।
तपाईँ जीवित परमेश्वर, हामी धन्यवाद गर्छौँ।
हामी राजी
तपाईँलाई उचाल्दछौँ।
हामी
साँच्चै नै परमेश्वर, तपाईँलाई हामी उचाल्दछौँ, तपाईँलाई हामी महिमा दिँदछौँ।
विनती प्रार्थना गर्दछु। सबैमा
साँच्ची नै परमेश्वर तपाईँ हाम्रो बल हुनुहुन्छ,
प्रभु, आज तपाईँलाई आनन्दित तुल्याउने थोकहरू प्रभु हाम्रो जीवनमा हामी खोजिरहेका हौँ प्रभु।
तपाईँ हाम्रो किल्ला हुनुहुन्छ परमेश्वर। हो हालेलुया। तपाईँ शरण स्थान र हाम्रो किल्ला तपाईँ मात्र हुनुहुन्छ।
आज तपाईँको कुराबाट प्रभु तपाईँ आनन्दित हुन चाहनुहुन्छ
साँच्ची नै
ताकि हामीहरू बल पाउन सकौँ, ताकि हाम्रो आत्मामा हामी बल पाउन सकौँ,
हरेक कुरामा आनन्द तपाईँको वचनले भन्दछ। यस तपाईँको आनन्द चाहिँ हाम्रो बल हो।
ताकि हाम्रो परिस्थितिमा हामीले बल अनि सामर्थ्यहरू पाउन सकौँ।
यस साँच्ची नै परमेश्वर।
आज तपाईँलाई प्रसन्न तुल्याउने कुराहरूमा प्रभु हामी अगाडि बढ्दछौँ,
हालेलुया।
किनकि तपाईँ आदरको योग्य हुनुहुन्छ,
साँच्चै तपाईँको प्रशंसा
तपाईँ सिंहासनको योग्य हुनुहुन्छ,
यस प्रभु।
तपाईँ सारा अनि सारा आदर महिमाको योग्य हुनुहुन्छ।
यस प्रभु।
तपाईँको नाउँलाई हामी उचाल्दछौँ, किनकि तपाईँको नाउँमा छुटकारा छ प्रभु। आज संसारले प्रभु तपाईँको नाममा कुरा देख्नेछ।
तिम्रै
आज संसारले प्रभु तपाईँलाई
सारा सारा महिमा केवल तपाईँको मात्र, कोही पनि छैन यसको योग्य। तपाईँ मात्र हुनुहुन्छ त्यो योग्य परमेश्वर। हाम्रो हृदयको प्रशंसाको योग्य केवल तपाईँ मात्र हुनुहुन्छ, अरू कोही पनि छैन परमेश्वर। तपाईँ मात्र हुनुहुन्छ त्यो प्रशंसाको योग्य, महिमाको योग्य। ओ हालेलुया। योग्य परमेश्वर हामी उचाल्दछौँ। महिमा, जय जयकार, प्रशंसा तपाईँलाई।
अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र राजा तपाईँ।
अरू कोही छैन आदरको योग्य, एक मात्र मालिक तपाईँ। अरू कोही छैन सिंहासनको योग्य, एक मात्र।
उच्चमा छ, किनकि तपाईँ सिंहासनमा विराजमान हुनुहुन्छ।
हाम्रो महिमाद्वारा महिमित हुनुहुन्छ।
प्रभु, हामी तपाईँलाई धन्यवाद, प्रशंसा, प्रशंसा दिँदछौँ।
हाम्रो प्रशंसा
यसघडी प्रभु, हामी तपाईँलाई केवल प्रशंसाको भेटीहरू हामी चढाउँदछौँ।
यस परमेश्वर हामी तपाईँलाई
यसघडी हामी कुनै बिन्ती अनि प्रार्थनाहरू प्रभु हामी तपाईँमा चढाउँदैनौँ।
साँच्चै नै तपाईँको नाउँमा विश्वास हाम्रो कुनै नाउँमा छैन परमेश्वर।
यसघडी हामी केवल तपाईँलाई प्रशंसा दिँदछौँ।
तपाईँलाई महिमा तपाईँलाई प्रशंसा
यसघडी प्रभु हामी तपाईँलाई महिमा दिँदछौँ, किनकि तपाईँ परमप्रभुले भन्नुभएको छ,
तपाईँको नाउँले उचाल्नेछौँ, तपाईँको नाउँले
जो परम प्रधानताको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्ति।